मञ्चासीन अतिथिगण र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म रमेश काफ्लेको तर्फबाट तपाईहरु सबैलाई साहित्यिक अभिवादन गर्दछु। नमस्कार। यो भोजपुर साह्रै राम्रो भूमि। यो भोजपुरको माटोलाई सबैभन्दा पहिले मेरो अन्तस्करण हृदयदेखि सलाम छ। यहाँ बालागुरु षडानन्द अधिकारीदेखि योगमायासम्मको भूमि हो यो। यो भूमिमा धेरै साहित्यकारहरू, धेरै क्रान्तिकारी योद्धाहरू जन्मनु भएको भूमिमा मलाई सम्झेर बोलाउनु भएकोमा सबैभन्दा पहिले म आयोजक संस्थाप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यो भूमिमा टेक्न पाउनु, यो भूमिलाई स्पर्श गर्न पाउनु नै अहोभाग्य हो जस्तो मलाई लाग्छ। किनभने यो क्रान्तिले सिर्जित, साहित्यले भिजेको, अत्यन्त उत्कृष्ट मान्छेहरूको बसोबास भएको र भनिन्छ इतिहासमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दै गर्दै आइसकेपछि भोजपुरमा आएर खुसी भएर भोज खाएको र उब्रिएको भोज पुरेको हुनाले भोजपुर भनिएको भन्ने पनि सुन्नमा आउँछ। अब यो इतिहासकारहरूले भन्नुहोला, त्यतातिर नलागी म आफ्नो कर्मतिर लाग्न चाहन्छु। मलाई यो माइला दमाई उपन्यासमाथि चर्चा गर्नको निमित्त बोलाउनु भएको छ। उपन्यास भनेको के हो भने म यहाँबाट थाल्छु। उपन्यास भनेको कुनै पनि घटनालाई नजिकमा राखेर हेर्नु हो, नजिकबाट निहाल्नु हो, नजिकबाट मूल्याङ्कन गर्नु हो। जब भाषा, कला, साहित्य, संस्कृति, परम्परा, रीतिरिवाजलाई समाप्त पारिन्छ त्यसपछि त्यो देश समाप्त हुन्छ, त्यो समाज सिधिन्छ। त्यसकारण कला, साहित्य, भाषा, संस्कृतिको संरक्षण गर्न लाग्नुभएका यस गाउँपालिका अध्यक्ष आदरणीय प्रेम दाईप्रति फेरि पनि म हृदयदेखि नमन गर्छु। उहाँले साहित्यलाई बुझ्नु भएको रहेछ। साहित्यलाई बुझ्ने मान्छे एकदम कम पाइन्छ। दाईका प्रति मेरो एकदम कृतज्ञता छ दाई। साहित्य जसले बुझ्दैन त्यसले समाजलाई बुझ्न सक्दैन। साहित्य नबुझ्ने मान्छे संसारका सबै आत्मा, सबै ठाउँबाट आत्माहरू भड्कियो भने त्यो आत्मालाई ठिकठाक पार्ने चाहिँ साहित्य हो। मान्छे गीत सुनेर रुन्छ, हाँस्छ, खुसी हुन्छ, रमाउँछ। त्यसकारण साहित्यले हामीलाई आनन्द दिन्छ। साहित्यले आनन्द मात्रै दिँदैन, साहित्यले इतिहासलाई संरक्षण गर्छ, साहित्यलाई धर्मलाई, कलालाई, भाषालाई, रीतिरिवाज सबैलाई संरक्षण गर्छ साहित्य। हामीले चम्के चमचम खुकुरी, पहाडको टाकुरी भन्दै इतिहासको गाथाहरू साहित्यमा पढेका छौँ, त्यो साहित्यमा हालिएको हो। त्यसकारण इतिहासलाई पनि साहित्यमा जोड्न सकिन्छ भन्ने कुरा राख्दै अलिकति मैले यहाँ जोड्न खोजेँ। यो वास्तवमा यो साहित्यिक उपन्यास हो। के कारणले साहित्यिक उपन्यास हो भने म तपाईहरुलाई म यहाँ जोड्न चाहन्छु। यसमा अलिकति मैले यसलाई हेरेको छु। हाम्रो लेखकजीसँग चाहिँ थोरै एकछिन 5 मिनट जति मेरो नडाचोकमा भेट भएको थियो, तर त्यो उपन्यासलाई मैले हेर्ने कोसिस गरेँ। यो किन साहित्यिक कृति हो भने नि म यसलाई तपाईँहरूको माझमा राख्न चाहन्छु। उहाँले पेज नम्बर 4 मा मैले अलिकति पेज वाइज भन्न खोजेँ यो किन साहित्यिक छ भन्ने कुरामा। घर उज्यालो त मन उज्यालो भनेर साहित्य हाल्नुभएको छ। कस्तो मिठो, घर उज्यालो मन उज्यालो। अब त्यसपछि उहाँ 5 नम्बर पेजमा पुग्नुहुन्छ र के भन्नुहुन्छ भने जिउ अलिक फोहोर भएर पनि मन सफा थियो भन्ने वाक्य राख्नुहुन्छ। जिउ फोहोर भएर केही हुँदैन, देवकोटा कति दिन नुहाउँदैन थियो अरे, कति सुमधुर कविता लेखा छन्, त्यस्तै कुरो राख्नुभयो। त्यसैले यो साहित्य हो। उहाँ चाहिँ अझै अझै अगाडि बढ्नुहुन्छ र के भन्नुहुन्छ भने पेज नम्बर 7 मा पुगेपछि छोरी चाहिँ थकित जिउलाई विश्राम गराइदिइरहेकी थिए, बाउ चाहिँ थकित मनलाई विश्राम गर्न खोजिरहेको थियो। हेर्नुहोस् त, शरीर र मनको मेल देखाइएको छ। छोरी यौवन अवस्थामा थिए, घर परिवार चलाउनु परेको थिएन उपन्यासभित्र। बाउ चाहिँ घर परिवार पनि चलाउनु परेको हुनाले छोरीले शरीरको थकाइ मार्दै गर्दा बाउ मनको थकाइ मार्ने कोसिसमा थियो भनेर लेख्नुभयो। त्यसैले यो साहित्यिक कृति हो। त्यसै गरी उहाँ 25 पेजमा पुगेपछि उमेरले दिने अन्धोपन डरलाग्दो हुँदो रहेछ भन्नुहुन्छ। यहाँ चाहिँ प्रेमिल कुरा छ, प्रेमको कुरा छ। साह्रै राम्रो प्रेमका कुरा भएको हुनाले वास्तवमा प्रेम अन्धो हुन्छ भन्थे, हो कि क्या हो भन्ने उखानलाई त उहाँले कस्तो मिठो लेख्नु भएछ भने उमेरले दिने अन्धोपन डरलाग्दो हुँदो रहेछ। कस्तो राम्रो लेख्नु भएको छ। त्यसैले यो साहित्यिक कृति हो। त्यसपछि उहाँ पेज नम्बर 76 तिर पुगेर के भन्नुहुन्छ भने मानिसले पढेपछि अक्षरमा ज्यान भरिँदो रहेछ। ल हेर्नुहोस् त, मान्छेले पढेपछि अक्षरमा ज्यान भरिँदो रहेछ, अक्षरहरू नै बोले, किताब नै बोल्यो, साहित्य बोल्यो, समाज बोल्यो, बोलिरहँदा नै परिवर्तन हुन्छ, नबोल्ने हो भने परिवर्तन हुँदैन। त्यसकारण यो साहित्यिक कृति हो। अब अर्को कुरो, अझै अगाडि उहाँ पढ्नुहुन्छ र 101 पेज नम्बरमा के भन्नुहुन्छ भने ज्यानको भारी भन्दा पनि मनको भारी गह्रौँको हुँदो रहेछ। गल्यो नि त मान्छे, ज्यानको भारी भन्दा मनको भारी गह्रौँको हुँदो रहेछ। यसकारण यो साहित्यिक कृति हो। अझै अगाडि पुगेर 152तिर उहाँ के भन्नुहुन्छ भने अक्षरको बाटो भएर आफ्नो लोग्ने प्रत्यक्ष आएको अनुभव भयो। त्यहाँ लाउरिनीको कथा छ, म तपाईँलाई अहिले पछि जोड्छु। यो अक्षरको बाटो भएर आफ्नै श्रीमान आएर त्यहाँ बताए जस्तो चिठी आउँछ, चिठीमा उहाँले आफ्नै श्रीमानलाई भेटे जस्तो गर्नुहुन्छ। त्यसैले यो साहित्यिक कृति हो। अझै उहाँ 176तिर पुगेर जीवनको सबै झरी छाता बेगर झेल्नु छ, छानो बेगरको घरमा बस्नु छ, बाँच्नु छ भन्नुहुन्छ। यो एकदम यस्तो राम्रो राम्रो साहित्यिक वर्डहरू छ त्यहाँभित्र, शब्दहरू छ। त्यसकारण यो साहित्यिक कृति हो, यो राम्रो कृति हो। अर्को 216तिर पुगेर छिपिएर ओइलाउन बाँकी फुलहरू पनि रङ झरे झैँ, फुलहरूका रङ झरे झैँ भनेर त्यो फुलसँग पनि जोडिएको छ। 292तिर मानवताभित्रको चरित्र चित्रमा पनि जिन्दगी जिउन धेरै अप्ठ्यारो, मानवताभित्रको चरित्र चित्रमा पनि जिन्दगी जिउन साह्रै अप्ठ्यारो हुँदो रहेछ भन्ने त्यहाँ एउटा सङ्घर्षको कथा छ। यस्ता धेरै उहाँहरूले साहित्यिक कृतिहरू हाल्नुभएको छ। अब मैले तपाईँलाई जोड्न खोजेँ उपन्यासभित्र। उपन्यासमा साह्रै धेरै घटनाक्रमहरू छन्। उपन्यास चाहिँ के हो भनेदेखि उपन्यास हुनको लागि चाहिँ खासमा यो 17औं शताब्दीतिरबाट सुरु भएको विश्वको उपन्यास लेखनको यात्रा आज नेपालको हाम्रो हतुवागढीमा पनि आइपुगेको छ। 17औं शताब्दीमा सुरु भएको उपन्यास लेखनको यात्रा आज तपाईँ हाम्रा अगाडि आइपुगेको छ। यो उपन्यास वास्तवमा नेपाली साहित्यतिर हेर्ने हो भने यो उपन्यासले चाहिँ अहिले जुन समयमा फड्को मारिरहेको छ त्यति बेला जति बेला उपन्यास रुद्रराज पाण्डेको रूपमती उपन्यास आयो, त्यो उपन्यासको समय र अहिलेको उपन्यासको समय फरक छ। अब भनिन्छ के भने उपन्यास हुनको लागि एउटा आद्योपान्त जीवनको व्याख्या गर्नुपर्छ भनिन्छ। सुरुदेखि अन्तिमसम्म कुनै व्यक्तिको मान्छेको चरित्रको व्याख्या जन्मेदेखि मृत्यु पर्यन्तसम्मको व्याख्या गर्नुपर्छ अथवा लामो तरिकाले व्याख्या गर्नुपर्छ उपन्यासमा, नाटकमा, महाकाव्यमा भनिन्छ। त्यसैले आधुनिक समयको महाकाव्य भनेर उपन्यासलाई भन्ने गरिन्छ। तर अब यहाँ कता कता हाम्रो लेखक अल्मलिनु भएछ। अब यो विमर्श भन्नै पर्यो, राम्रो छ, तथापि पनि उहाँले एउटालाई परिपाकपूर्ण अवस्थामा पुर्याउनु भएको भए हुन्थ्यो। एउटा घटना आउँछ, एकछिनमा बिहा हुन्छ सकिन्छ, फेरि अर्को घटना आउँछ, बिहा हुन्छ सकिन्छ, फेरि अर्को आउँछ, फेरि सकिन्छ। त्यसकारण यसो यो चाहिँ कस्तो भन्दा उपन्यास भन्दा पनि औपन्यास भयो। औपन्यास भनेको चाहिँ कस्तो हो भने अहिले वर्तमान समयमा चलेको पद्धति हो। यो पुरानो ट्रेन्डमा चाहिँ ठ्याक्कै सुरुदेखि अन्तिमसम्म रूपमती थिए, उसको छोरा थियो, के थियो भन्दै भन्दै लगेर सकिन्छ। तर यहाँ उहाँ लेखकले के गर्नुभएछ भने औपन्यासलाई उहाँले चाहिँ प्राथमिकता दिनुभएछ जस्तो लाग्यो मलाई। यहाँ चाहिँ ठ्याक्कै कथा छैन, कथा छ तर केही पनि छैन। 10-15 पेज पढेपछि एउटा घटना सकिन्छ, अर्को 15 पेज पढेपछि अर्को घटना सकिन्छ, फेरि 15 पेजपछि अर्को घटना आउँछ, घटनै घटना छ। होमताङको कथा बडा राम्रो छ। तपाईँहरू यहाँ धेरैजना यहाँ चाहिँ मेरो बुवाको सरहको मान्छेहरू हुनुहुन्छ। तपाईँहरूले यो उपन्यास पढ्नुभयो भने चतरा गएको, उकालो चढेको, ओह्रालो घुमेको, साह्रै राम्रो छ। गोठालो गरेको, मेलापात घुमेको एकदम राम्रो कथा छ, भयङ्कर राम्रो कथा छ, तर पूर्ण छैन। एउटै मान्छेमा पूर्ण भएको भए यो बहुत राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। तर उहाँले पछिल्लो पुस्तालाई पछ्याउनु भएकोमा पनि उहाँलाई म धन्यवाद भन्न चाहन्छु। अर्को कुरा यहाँ चाहिँ आञ्चलिकता छ। आञ्चलिकता छ भन्नुको अर्थ के हो भने कुनै पनि ठाउँ, कुनै पनि स्पेसल ठाउँ, जस्तो यो हतुवागढी, यो हतुवागढीमा स्पेसल के बोलिन्छ, स्पेसल जातिमा यहाँ के छ, यहाँको धर्म के हो, संस्कृति के हो भन्ने कुरा साहित्यमा राखियो भने त्यो चाहिँ आञ्चलिकता हुन्छ। देशैभरि फिचियो भने आञ्चलिकता भएन, देशभरिको कुरो आयो। तर टिपिकल एउटा ठाउँको मात्रै व्याख्या गरियो भने त्यो चाहिँ आञ्चलिकता हुन्छ। अब यहाँ आञ्चलिकताको बडा राम्रो उदाहरण छ। म यो राई भाषामा भएको दुई लाइन यहाँ मैले टिपेको छु, पढ्छु। मैले जानिनँ भने पनि यसलाई क्षमा दिनु होला, उच्चारण मेरो अशुद्ध हुन सक्छ, किनभने म राई मातृभाषी होइन नि त। यहाँ चाहिँ आञ्चलिकताको बलियो उदाहरण छ। आबाङ आधुन आछुना चिखिमदात निङ युङमा लियाङ भनेर उहाँले लेख्नुभएको छ। यो मैले उच्चारण गर्न जाने कि जानिनँ, जानिनँ भने पनि म क्षमा चाहन्छु। यो 15 पेज नम्बरमा उहाँले हाल्नुभएको छ। बहुत राम्रो यो आञ्चलिकताको प्रयोग हो। यो हतुवागढीमा बोलिने भाषाको प्रयोग हो। त्यति मात्र होइन, उहाँले के गर्नुभएको छ भने किराँत संस्कृतिमा देउतालाई माङ भन्दो रहेछ, हाङ भनेको राजा, माङ भनेको देउता हुँदो रहेछ। माङको एकदम राम्रो चर्चा गर्नुभएको छ, खुब राम्रोसँग देवताको चर्चा गर्नुभएको छ, प्रकृति पूजाको चर्चा गर्नुभएको छ। त्यसगरी चुलो बनाउने एउटा प्रथा हुँदो रहेछ राई संस्कृतिमा, चुलोलाई एकदम महत्त्वपूर्ण रूपमा लिइँदो रहेछ। त्यहाँ त्यो चुलोको विषयमा एकदम राम्रो व्याख्या गर्नुभएको छ। 297 पेजमा उहाँले एकदम राम्रोसँग चुलोको व्याख्या गर्नुभएको छ। यसरी उहाँले आञ्चलिकताको प्रयोग गर्नुभएको छ भने यसभित्र यथार्थ पनि छ, यो उपन्यासभित्र यथार्थ पनि छ। किन छ भने यहाँ एउटा वाक्य लेख्नुभएको छ क्या उहाँले, छुवाछुत प्रथा त्यति बेला ठिक थियो होला, जति बेला सुरु भयो त्यो समयको प्रजातान्त्रिक व्यवस्था थियो होला, तर हाल यो गलत हो। यो उपन्यासभित्र अब मैले तपाईँलाई जोड्न खोजेँ यति भएपछि यो उपन्यासभित्र यसको शीर्षक नै दमाई माइला छ। यो दमाई माइला भनेको हाम्रो नेपाली संस्कार परम्परा संस्कृतिभित्र कस्तो छ भने जातीय परम्परा थियो के, अहिले पनि छ। कतिपय अवस्थामा यो घुसको आगो जस्तो चलिरहेको छ। संसारमा हेर्नुहोस्, चार किसिमले सृष्टि हुन्छ। संसारको सृष्टि चार किसिमले चल्छ। के के गरी संसारमा सृष्टि हुन्छ भने एउटा अन्डाबाट सृष्टि हुन्छ। तपाईँले कुखुरा हेर्नुभयो, सर्प हेर्नुभयो भने यो अन्डाबाट जन्मिन्छ। यी अन्डाबाट जन्मिने एक किसिमको सृष्टि भयो। अर्को किसिमको सृष्टि हुन्छ फोहोर मैलाबाट जन्मिने, जुम्रा ढुसी, यो दोस्रो सृष्टि भयो। तेस्रो सृष्टि हुन्छ पृथ्वी च्यातिएर निस्किने रुख बिरुवा, र चौथो सृष्टि हुन्छ आमाले जन्माउने, त्यो बाख्रा होस् या मान्छे होस्, जोसुकै होस्, यो चाँडाभन्दा संसारमा सृष्टि हुँदैन भन्छ हाम्रो पूर्वीय दर्शनले। तर व्याख्याताहरू गलत भएर यो चाहिँ गलत जातीय परम्परा यो आएको छ। त्यो जातीय परम्पराको ठुलो विरुद्धमा छ यो उपन्यास। वास्तवमा माइला दमाईकी छोरीलाई रामजे भन्ने एकजना मान्छेले गर्भ बोकाएपछि त्यो पहिला पहिलाको चलनमा के हुँदो रहेछ भने पैसा तिर्ने, पैसा तिरिसकेपछि त्यो जो गर्भ बोकाउँछ त्यो भागेर जान्छ। भागेर गइसकेपछि त्यो के अरे जसले गर्भ बोकायो उसको बुवाले पैसा तिर्नुहुन्छ। पैसा तिरेपछि त्यो माइला दमाईकी छोरीलाई, राम्री छोरी थिए, त्यो राम्री छोरीलाई अर्काको घरमा विवाह गरेर दिनुपर्ने एउटा लठेप्रो खालको त्यही जातको मान्छेलाई दिइन्छ। किनभने जातीय प्रथा भयङ्कर रूपमा त्यति बेला चलेको हुनाले त्यो उहाँले देख्नुभएको, वास्तविकता भोग्नुभएको हाम्रो मेयर साहबको पालाको यो कथा हो जस्तो मलाई लाग्छ। अहिले हाम्रो पालामा यतिको कथा छैन, त्यो समयको उपन्यास उहाँले लेख्नुभएको छ। हजुरको पालाको मान्छेले यो पढ्नु एकदम जरुरी छ। त्यो अवस्थाको चित्रण यो उपन्यासभित्र छ। अनि अर्को कुरा चाहिँ के छ भने त्यही पछि गएर त्यही माइला दमाईको कान्छी छोरीलाई राईकै छोराले विवाह गर्छ। बाआमा परिवारले स्वीकार गर्छन् तर समाजले स्वीकार गर्दैन। समाजभित्र यस्तो जात प्रथा जकेटिएर बसेको छ नेपाली समाजमा। त्यो दमाईकी छोरी विवाह गरेपछि उसलाई घरमै के अरे घरको पूजामा नबोलाउने, गाउँ समाजमा नबोलाउने, अप्ठ्यारो अवस्थामा पारिदिने गरिसकेपछि ऊ गाउँ छोडेर हिँडेको देखाइएको छ। अब गाउँ छोडेर हिँडेपछि के गर थाहा छैन, लेख्नु भएको छैन उहाँले। त्यो पहिले पेट बोकाएको जेठी श्रीमतीको बारेमा, छोरीको बारेमा पनि धेरै वर्षैपछि छोराछोरी जन्मियो भन्नुभयो, त्यसलाई पनि त्यतै छोडिदिनु भयो। यस्तो यो घटनाहरू छोड्नु भएको छ। त्यसैले यो औपन्यास हो मैले भनेको। अब यो चाहिँ नेपाली समाजभित्र जकेटिएर रहेको वास्तविक अवस्थाको चित्रण उपन्यासभित्र छ। त्यसैले अर्को तपाईँलाई मैले जोड्न खोजेँ, यहाँतिर किराँती संस्कृतिभित्र जाँड छानेर खाने परम्परा, मिठो जाँड जसले पकाउँछ उही उत्कृष्ट हुने परम्परा, त्यति बेलाको समाजभित्रको परम्पराको एकदम राम्रो व्याख्या छ। यो हुमताङ एरियाको व्याख्या खुब राम्रो छ। यो उपन्यासभित्र यस्ता किसिमका कुराहरू राख्नुभएको छ। त्यसैले यो सामाजिक यथार्थमा आधारित उपन्यास पनि हो। त्यसकारण यसले राम्रो गर्न खोजेको छ। अब म चाहिँ यो भित्र रहेका केही तपाईँलाई कमजोरी जसलाई तपाईँले सुधार गर्न सक्नुहुन्छ भन्ने हिसाबले दुई चारवटा कुरा राख्न चाहन्छु। पेज नम्बर 11 मा तपाईँले माइला दमाई मार्फत बालिक भन्ने शब्द प्रयोग गर्नुभएछ। त्यो शब्द उसको स्तरभन्दा माथिको हो कि जस्तो मलाई लाग्यो, किनभने ऊ पढेकै छैन, उसले बालिक भन्ने शब्दको अर्थ बुझ्छ जस्तो मलाई लागेन। अर्को तपाईँले 17 पेज नम्बरमा भेरी लेख्नुभएछ, भरी हुनुपर्नेमा, त्यो चाहिँ प्रिन्ट मिस्टेक हो कि जस्तो लाग्यो। अर्को 25 नम्बरमा के गर्नु पेजमा गर्नुभएछ भने जस्ताको लेख्नु भएको छ, जस्ताको ठाउँमा उपन्यासभित्र। अर्को तपाईले अर्को कमजोरी के गर्नुभएको छ भने, त्यो कमजोरी त के भन्नु, भावना बहकिनु भयो। लेखक त भावना बहकिन्छ। भावना बहकिँदा बहकिँदै के गर्नुभयो भने माइला दमाईकी जेठी छोरी अत्यन्त काम गर्न सिपालु थिए, घाँस बोक्थी, दाउरा बोक्थी, उकालो चढ्थी, ओह्रालो झर्थी, सबैतिर घुम्थी, सारातिर घुम्थी भनेर अगाडि लेख्दै लेख्दै लानुभयो। अनि त्यसपछि गाउँमा के रहेछ भने दमाईहरूलाई बाली घरे भन्ने चलन रहेछ। उहाँहरू चाहिँ दमाई जातको मान्छेहरू चाहिँ पहिला पहिला दसैँ तिहारमा दसैँको बेलामा आफूले पाएको बाली चाहिँ मतलब लुगा सिलाए बापतको मासु लिन, लुगा सिलाए बापतको अन्न लिन आउनु हुँदो रहेछ। त्यति बेला त्यो रामजेको घरमा जेठी छोरी, माइला दमाईकी जेठी छोरी के अरे आफ्नो भाग लिन आउँछिन्। अनि त्यति बेला के गर्ने चलन रहेछ भने भाग चाहिँ हातमा नराखिदिएर भुइँमा राखिदिने चलन रहेछ समाजमा। तर रामजेले चाहिँ के गर्छ भन्दाखेरि त्यो जेठीको हातमै हालिदिन्छ। हातमै हालिदिएपछि उहाँले के लेख्नुभयो भने उहाँ भावना बहकिनु भएको हो, वास्तवमा लेखक भावना बहकिन्छ, उसको नरम हात रामजेले छोयो भनेर लेख्नु। सधैँ घाँस काटेको, दाउरा बोकेको, भिर पाखा गरेको, सबै थोक गरेको महिलाको हात नरम हुँदैन, त्यो साह्रो हात हुन्छ, त्यो ठेला उठेको हात हुन्छ। त्यसकारण उहाँ भावना बहकिनु भएको जस्तो मैले महसुस गरेँ। यो चाहिँ भावना बहकिनु पनि ठिक हो, तर कतिपय अवस्थामा चाहिँ मलाई चाहिँ विमर्श गर्न बोलाएको हुनाले मैले यो कुरा तपाईँको माझमा राख्नु जरुरी छ जस्तो लागेर मैले यो कुरा तपाईँको माझमा राखेँ। अर्को, तपाईँले पेज नम्बर 66 मा पालै पालो भन्नुपर्नेमा पालो पालो भनेर लेख्नुभएछ, त्यो मिस्टेक भएको थियो जस्तो लाग्यो। अर्को एकदम राम्रो रहेछ भन्ने ठाउँमा थिएछ लेख्नुभएको छ सबै ठाउँमा, यो चाहिँ चलन होला यतातिरको भाषाको। अनि त्यसपछि तिमीहरू भन्ने ठाउँमा तँहरू भन्नुभएको छ 249 पेजमा। अनि मन भनेको ठाउँमा मान मान भन्नुभएको छ। अनि त्यसपछि 290 मा पुगेर चैँ भन्नुपर्नेमा च मात्र भन्नुभएको छ। त्यसपछि 302 मा बाहु लाउन भन्नुभएको छ, बहुलाउनु भन्ने ठाउँमा। 336 मा बोलेर बालेर हुनुपर्ने ठाउँमा बोलेर भन्नुभएको छ। र अर्को पनि एक ठाउँमा उहाँ चाहिँ अन्तिम अन्तिमतिर गएर के गर्नुभएछ भने माइला दमाई मार्फत अनन्तकाल भन्ने शब्द उहाँले प्रयोगमा लिएर आउनुभएको छ। त्यो चाहिँ नपढेको मान्छेले अनन्तकाल भन्ने शब्द प्रयोग नगर्न सक्छ। यो चाहिँ मैले विश्लेषण गर्नुपर्दा भनेको उपन्यास पढ्दा त्यसले आनन्दै दिन्छ, किनभने सकारात्मक र नकारात्मक दुवै पक्ष हेर्नुपर्ने भएका हुनाले मैले यो तपाईँको माझमा राखेँ। अर्को चाहिँ लाउरेको भाइले जुन विवाह गर्छ, विवाह गरिसकेपछि त्यहाँ घर बाबुआमाले दमाईकी छोरी विवाह गरेको भनेर बस्न नदिएपछि माथिपट्टि कटेरो बनाएको हुन्छ एउटा बस्ने ठाउँ। त्यो ठाउँमा लिपपोत गर्ने बेलामा तीनजना पात्र हुन्छन्, तर उहाँले भावनामा डुबेर नुघे भन्ने पात्रलाई पनि त्यहाँ ल्याउनु भएको छ, जबकि त्यो पात्र त्यहाँ सामेल नै थिएन। त्यसकारण उहाँ त्यहाँनिर पनि भावनामा बहकिनु भयो जस्तो मलाई लाग्छ। तर समग्रमा हेर्दा उपन्यास राम्रो छ, पढ्न लायक छ। हामी भन्दिनलाई केही छैन, एउटा स्रष्टालाई सिर्जना गर्न बहुत गाह्रो छ। तर कस्तो हुन्छ भने सर, यसलाई आदरणीय लेखक सरलाई मैले त्यसरी दोष लाउन खोजेको होइन, तर कस्तो भन्दाखेरि यहाँ उभिसकेपछि विश्लेषण गरे भनेपछि त राम्रा र नराम्रा दुवै कुरा भन्नै पर्यो। त्यसकारण यो मैले जाने जति सके जति तपाईँको उपन्यासलाई भन्न खोजेँ। त्यसकारण तपाईँले लेख्नुभएको उपन्यास पढ्न योग्य, मनन गर्न योग्य, राख्न योग्य छ। तपाईँको उपन्यास डिग्रीमा थेसिस गर्न योग्य छ, तपाईँको उपन्यास एमफिलमा थेसिस गर्न योग्य छ। योग्य उपन्यास लेख्नु भएकोमा तपाईँ यो हतुवागढीको माटोमा जन्मनुभएका लेखकप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्छु। तपाईँहरूको सम्पत्ति हो उहाँ, तपाईँहरूको निधि हो उहाँ, उहाँलाई संरक्षण गर्नु यो हतुवागढीको धर्म हो, यो हतुवागढीको चाहिँ कर्म हो जस्तो मलाई लाग्छ। र अन्तिममा म तपाईँका माझबाट बिदा हुनुभन्दा पहिला म दुई चारजना मान्छेलाई भोजपुरमा सम्झिन चाहन्छु। बालागुरु षडानन्द अधिकारीलाई सम्झिन भने ठुलो अन्याय हुन्छ जस्तो लाग्छ मलाई। उहाँले शिक्षाको ज्योति फैलाउन सुरु गर्नुभएको यस्तो जिल्ला हो यो भोजपुर। नेपालमा स्कुल खोलेर पढ्नुपर्छ, जनताका छोराछोरीले पढ्न पाउनुपर्छ भनेर सुरुवात गर्ने चेत बोकेको ठाउँ हो भोजपुर। रेडियो नेपालको सुरु भएको ठाउँ भोजपुर हो। अहिले हामी रेडियो सुन्छौँ, त्यसको सुरुवात भएको ठाउँ भोजपुर हो। सानो छ खेत, सानो छ बारी, सानै छ जहाना भन्ने दैवज्ञराज नेउपानेको भूमि हो यो। शङ्कर कोइरालाको भूमि हो यो। श्याम तमोटको गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। आज हेर्नुहोस् त, नबोलेको भए परिवर्तन हुँदैन थियो। जेबी टुरेले आमा दिदी बहिनी हो नबनेको भए, श्याम तमोटले गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ नभनेको भए आज हामी गणतन्त्रमा पुग्ने थिएनौँ, साहित्यिक कार्यक्रम हुँदैन थिए, हतुवागढीमा हामी यसरी जम्मा हुन पाउने थिएनौँ। त्यसकारण बोल्नुपर्छ, लेख्नुपर्छ, लेखकले नै हो समाज परिवर्तन गर्ने। त्यसैले यो तपाईँहरूका माझमा यी मान्छेहरूलाई मैले छुटाउनु हुँदैन। त्यसै गरी प्रदीप नेपालको कथाहरू कति राम्रा छन्, भोजपुरमै जन्मिनु भएको। भूपाल राई त अहिले प्रज्ञा प्रतिष्ठानको प्रमुख नै हुनुहुन्छ, उहाँ जस्तो महान लेखक यहीँ हुनुहुन्छ। विश्वजित राई हाम्रै अगाडि अध्यक्ष बन्नुभएको छ। त्यसै गरी भीमवीर राई दाई यहीँ हुनुहुन्छ, पछिल्लो पुस्ताको अर्जुन भाइ यहीँ छ। यस्ता किसिमका मान्छेहरू जन्माएको यो भोजपुरलाई मेरो फेरि पनि सलाम छ। यो भोजपुर योगमायाको भूमि पनि हो। महिला दिदीबहिनीहरूले पढ्न पाउनु भएको छ, लेख्न पाउनु भएको छ। यतिका छात्रा बहिनीहरू यहाँ बस्नु भएको छ। जति बेला बोल्नै दिइँदैन थियो, महिलालाई मान्छे गनिँदैन थियो। महिला भनेको त घरमा काम गर्ने, के अरे म पुरुषको आवश्यकता पुरा गर्ने अनि बच्चा जन्माउने साधनको रूपमा मात्रै लिइरहेको अवस्थामा आफ्नो ज्यान अरुण नदीमा आहुति दिने ती महिला जो योगमाया, त्यति जति बेला यो आहुति दिन् त्यति बेला त यो बाहुनकी छोरी बिग्री समाज भडुवा भई भन्थ्यो होला, तर सत्कर्म गर्दा पछाडि पनि आउँदो रहेछ भन्ने कुरा अहिले हामीले महसुस गरेका छौँ। त्यसकारण यस्तो योगमायाको भूमिमा मलाई बोलाउनु भएर, मलाई आफ्ना कुरा राख्न दिनु भएर यो दमाई माइलाप्रति उपन्यास जुन उपन्यास छ यसमा अझै मैले थप्न खोजेँ, यहाँ सीमान्तीयता छ। सीमान्तीयता भनेको हेपिएको जाति, संस्कृति, कलाको व्याख्या गरिएको छ। यसमा तपाईँको आञ्चलिकता छ, सीमान्तीयता छ, यसमा यथार्थ छ, समाजको वास्तविकता छ, मनोविज्ञान छ, धेरै कुरा छ यहाँ। यसलाई जुनसुकै एङ्गलबाट हेर्न तपाईँले सक्नुहुन्छ। यो समग्रमा तपाईँलाई भने मैले यो चटपटे जस्तो छ, खाँदा टक्क मिठो, चटक्क परेको। त्यसकारण यो उत्कृष्ट उपन्यास छ, तपाईँहरूले पढ्नुहोला, यसलाई लिनुहोला र यो भोजपुरको भूमिलाई मलाई बोलाएर यहाँसम्म बोल्न दिनुभयो, समाजमा चलेको चलनको व्याख्या गरेको अवस्थालाई पढ्न दिनुभयो। तपाईँहरू यो पात्लेपानी साहित्य समाज अनि यो हतुवागढी, त्यसै गरी विश्वजितजी लगायत हाम्रो प्रकाश दिप्सालेजी, उहाँले हिजो हामीलाई धनकुटाको बाटो हुँदै हुँदै यहाँसम्म ल्याउनु भयो, यहाँ राख्नुभयो। त्यसै गरी अर्जुन भाइ लगायत यहाँ मैले नाम छुटाएका कोही साहित्यकार साथीहरू सबैलाई मैले सम्झँदै तपाईँहरूले यहाँ बोलाउनु भएको मायाप्रति, तपाईँहरूका सम्मानप्रति म एकदम कृतज्ञ छु भन्दै र फेरि पनि मेयर साहबलाई धेरै धेरै धन्यवाद। साहित्यिक कार्यक्रम बसेर सुन्नु हुँदो रहेछ, तपाईँ जस्तैबाट समाज परिवर्तन हुन्छ भन्ने कुरा राख्दै मलाई यहाँ बोलाउनु भएकोमा धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद प्राध्यापक रमेश काफ्लेज्यूलाई माइला दमाई कृतिमाथि आफ्ना विचारहरू व्यक्त गरिदिनु भएकोमा, यहाँले अमूल्य समय दिनुभएकोमा आयोजक कमिटी हार्दिक आभार व्यक्त गर्दछ। र यस पछाडि बारुदले कोरेका अक्षरहरू कविता सङ्ग्रहमाथि आफ्ना विचारहरू व्यक्त गरिदिनु हुनका लागि आदरणीय गुरु तारानाथ पराजुलीज्यूलाई यो मञ्च हस्तान्तरण गर्दछु।
धन्यवाद।